हिजोको पानीले चाहिँ गाइस नदीमा पानी पनि ढुक्यो, माछा पनि खानु पाएँ एकदम बढेर। अहिले त हुलहुल भएर ठुलो माछा पनि आएको छ। ठुलो माछाको लागि केही जुगाड छैन, बट केही जुगाड गर्नेवाला छ होला दादाले चाहिँ, मलाई थाहा छैन। बट केही नहोस्, माछा चाहिँ दह्रो लागेको छ। यो चाहिँ सेकेन्ड ह्यान्ड जाल किनेर ल्याएको थिएँ हिजो होइन, अरू पनि छ जाल टुक्रा गरेको छ भने चाहिँ कहाँ थापेछ त्यो चाहिँ थाहा छैन है मलाई, लिएर आउँछ होला नि त दादाले होइन। चेक this out guys, माछा हेर यहाँ खालि टेङ्रे माछा यहाँ हेर्दै, वो पुरा लोकल माछा है यहाँ हेर्दै, पोठी माछा सिजन आयो नि त। अरू यहाँ चाहिँ अर्को माछा पनि के हानिरहेको छ यहाँ हेर्दै, काठब्याङ, काठब्याङ पाप भएको त यो पनि मार्नुपर्ने हो साँच्चै भनेको, दबाई हुन्थ्यो खानुपर्ने, जिउ दुखेको राम्रो हुन्थ्यो।
यो होइन, यो खायो भने मर्छ मान्छे।
के काठब्याङै हो? अरू यहाँ हेर न, ओ माछा हेर्दा यहाँ, यता हेर है, यतातिर यहाँ हेर न, खालि पोठी माछा र टेङ्रे माछाको लागेको छ। 20को जाल न 25को, 25को जाल हो नि त। यहाँ चाहिँ बिहा गरेको पोठी माछाहरू आएको रहेछ सबै। यहाँ त खालि लोकल माछा, खालि लोकल माछा यहाँ रे।
अघि बराली मारिदिन्थेँ म त्यहाँनिर बाउहरू, बाउलाई मैले त्यतिखेर उठाएको थिएँ।
अब भेटा लगाएर मार्नु, पानी कम्ती भयो।
हजुर। अँ। हाँ? जाल त मेरो यो धागोले पनि फाडिदिन्छ। ए भगवान कसम, मैले दुई बार हानिसकेँ अहिले भर्खर। त्यो बाँसघारी तल लगाउनै सक्दिनँ, के गर्नु? त्यो भेडा लगाउनु पर्छ।
हिँड, नतान न त्यसरी, फाट्छ यसरी काँडा चुट्टा। को हो, को हो? म खतरा न, कुकुर त तर्स्यो मलाई देखेर।
मारेर मैले किक मारेको अरे बिचारले।
परदाले मारेन? ठुलो जाल लगाइरहेको।
एउटै मात्रै।
देख्यो, हाम्रो गाउँमा माछा पाउनुपर्छ बिहान, सब कुरा हुन्छ यहाँ, यत्रो पायो उत्रो पायो भनेर। हाम्रो चाहिँ यत्रो यत्रो कता गयो फेरि, लुकी गयो। यी यहाँ एउटा एक छाक, यहाँ एउटा दुई छाक, यहाँ एउटा तिन छाक। हाम्रो पुरा परिवारलाई पुग्ने तिनवटा भेकुता परेको रहेछ। फुपू कहाँ हिजो हाउसी खेलेर पुरा पैसा पाएर टन्न सुतिरहेको छ नि, रातभरि दुईजना पार्टी गऱ्यो नि, 400 रुपियाँ हो आमा।
बुढाबुढी।
माइकेलले 200, मैले 200।
छैन होला नि फुपूलाई त।
यहाँ रे भाउजूले अब बिहान बिहान सादा खान थालेछ अब।
पुरा यो तालले दिइरहेछ।
यसको मोबाइलमा त्यो फोटो हेरेर मलाई कस्तो लाग्यो।
म त कस्तो रातभरि सबै माछा त तल तल।
ओइ। यो उफ्रेर गएको नि, पानी परेर कस्तो भइरहेछ अनि।
मच्छी देखो, मच्छी।
यहाँ हेर न, बिचरा मरेछ। यो कसरी मरेको अरे त भेकुता पनि कम्मरमा हात लगाएर मरेको रहेछ। यहाँ आएर टोटल माछा यति है गाइस, यहाँ अरे ठिकै छ, यति भयो भने बहुतै होइन। ल।
जाल सफा गर्नु। यो विशाल एउटा।
निकाल्छु त। गाइस, अब चाहिँ ठुलो माछा मार्नुको लागि यहाँ हेर है, कस्तो जुगाड है, बाँस सास काटेर। प्रत्येक साल हाम्रो यहाँ बाँस झुड्को दुईवटा तिनवटा बाँस जान्छ। योपालि त कति अझै जान्छ बाँस, थुप्रै जान्छ होइन। लेकिन यसको चाहिँ म खोज्छु नि त, ठुलो माछा पायो भने त्यसको पुरा अन्डा जति सब म लिन्छु। बराली माछा मार्नुको लागि यो चाहिँ डेगा बनाउँदैछ। यो जग्गा प्रत्येक साल बनाउँछ, यही जग्गा फेरि बनाउने हो। घुसेको छ भनेर दादाले देखेको अरे बिहान, मैले देखेको छुइनँ, मलाई केही थाहा छैन होइन। बराली भगायो?
दुईटा भाग्यो। एउटा डाइरेक्ट जालबाट भाग्यो, एउटा जान्दै जान्दै।
कता गएको? कता गएको?
यता।
ओ, यता पो उठेको? ओ, देखिहालेँ, भाइले भनिहाले, माइकल भाइले झुट बोल्दैन, किनकि अहिले सानो छ नि त, सानो केटाकेटीको मन सच्चा हुन्छ अरे। हामीको पो त बरुभन्दा पापी हुन्छ, ठग्दै बसिरहेको होइन। र अब माछा मार्नुको लागि जुगाड गर्दैछ, बनिँदैछ होइन, घरमा माछा पनि पाक्दैछ। अचानक पानी ढुक्यो नि।
कति किलो पायो? 3 किलो।
3 किलो कसले भनेको?
कति? जसलाई भन्नु।
थैट, 3 किलो। त्यहाँ 3 किलो त छैन, आधा किलो, 3 पा यस्तो चाहिँ हुन्छ कि 3 किलो कहाँ हुन्छ?
अब 1.5 किलो बेच्छु भनेर।
उहाँ चाहिँ मार्दैछ, यहाँ चाहिँ माछा गाइस पाकिँदैछ है, यो चाहिँ लोकल माछा यहाँ अरे। यस्तो पानी झरीमा हाम्रो घर पुरा बर्बादै भइसकेको छ गाइस। यो टिन पनि पुरानो भएछ, कहिले त्यो घर बनिसक्छ, त्यहाँबाट पाकघर पनि सिफ्ट गर्नुपर्छ भनेको। यहाँ हेर न, यता पानी चुहेर बाल्टिन थाप्नुपर्छ, उता यस्तो।
पुरा खत्तम भएको छ, मुसाले उदुनेर बर्बाद गर्दैछ नि। र गाइस अब चाहिँ म चाहिँ भात खाने होइन। यहाँ चाहिँ पाकिरहेको छ माछा। माछा चाहिँ अब सार्नुपर्छ नि त यहाँ नै। टमाटरको साथमा हेर त है कस्तो दामी देख्दो रहेछ। अब चाहिँ ब्रेकफास्ट गर्नुपर्छ है। फर्स्ट सिजनको फर्स्ट माछा है गाइस। हाम्रो बाउले चाहिँ जुगाड बनाएको अरे माछा मार्नेको, यो बगानमा लगाउने पर्दा।
यसले यस्तो मजा हुन्छ।
र यहाँ चाहिँ पुरा रेडी गरिसकेको छ, मैले जाल लिएर आउनु छ।
यिनीहरू हटाएर एकाचोटि वारपार लगाइदिने रहेछ। भरे यो एकैचोटि ठुलो पस्यो भने त फटाइदिन्छ।
यो जाल फटायो भने त कान काटेर फ्याँकिदिन्छु लु।
तेरो कान यो सानो जाल भनेको माथिबाट दिने।
यो जालको दामै 14,000 रुपियाँको जाल हो यो।
कहाँबाट ल्याएको जाल चाहिँ?
अघि त्यो सानो जालको जरुरतै पर्थेन।
मुतलिपको पूर्ण।
मुलाङ डेली जाल मार्ने यही हो मेरो। यताबाट लैजा न माथिबाट, यो त्यो खुट्टी काटिदियो त निचे।
घाम लाग्थ्यो भने नि।
जागर धरमवीरलाई बोलाएर डाँडा गाउडा बोलाएर लिएर मिटिङ गरिदिन्छु अहिले 10 मिनटमा। अनि कहाँ बाँस काटेर देखाऊ देखाऊ।
त्यही त के भएको यो बोजू?
त्यसै कसले लगाइदियो?
त्यही त
फ्यातर फ्यातर नगरिरह।
ल न त्यसो।
बाँसघारी उसको छ भने उसकै काट्छ क्या।
अरे काटेको छैन त त्यहाँ बाँस।
त्यो उता पानीमा जान्छ भनेर बोलाएको नि, पानीमा जानु दियो भने तँ नजाए।
के खालको बुढी बोजू? माछा चाहिँ एउटा पनि मारेको छैन, लेकिन माछा हेर्नुको लागि मान्छे हेर्न कतिजना आएको छ। आमा झ्याउ परिरहेको छ, वहाँ पारिपट्टि बोजू पनि पुरा सन्किरहेको छ बाँस काट्यो भनेर। लु
आयो भने चाहिँ आधा घन्टाको बादमा
कहिले आन्छ माछा, कहिले आउँछ हेरिराख्नु।
को हो मार धर्ने?
लु ढुक्यो ढुक्यो। ओए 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 रामसीले यता हेर न, यता माछा हेर्न, हेर त। मुखमा धर मुखमा।
ओइ यो विक्रमलाई धर्नु नदेऊ है,
ओ विक्रमलाई धर्नु नदेऊ है।
धर्नु नदेऊ, विक्रमलाई धर्नु नदेऊ, विक्रमलाई चाहिँ धर्नु नदेऊ।
माछा एउटा ढुकेछ यहाँ, हेर न हल्ला गर्नेहरू, हेर त, हेर त हौ।
विक्रमलाई चाहिँ धर्नु नदेऊ।
ठुलो।
अघि एउटा गुडगुडायो जाठाले, एउटा गुडगुडायो जालमै अड्केको थियो।
ए पानीमा नहाल, डाइरेक्ट जान्छ फेरि।
मलाई थाहा थियो बिहानैबाट मैले मेरो बात कसैले विश्वास गर्दैन भनेर जाल मिलाएँ फौजी।
जाल तान, जाल जाल। यो ओ विक्रम त यता उठा देखा, हेर त,
मेरो मुखमा पहिला
हेर त, वाह कत्रो ठुलो हेर त। नेट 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 लिएर आएन, नेट भन्छ। ओए माइकेल, ओए माइकेल, नेट लिएर आएछ, ग्वालीमा छ।
आधा घन्टामा आयो।
अँ ग्वालीमा छ, ग्वालीमा।
यहाँ त त्यस्तै झर्दै जान्छ माछा धरेर माछा।
ओए टोक्छ त। अहिले भर्खर झाप मारेको थियो। हेर त उहाँ कुदी कुदी हेर्नु आएको माछा
हेर चाहिँ छोड्न जाठा।
जाँदैन। हेर त यो तगडा।
यो हेर्न हेर्न, यो पोथी हो,
पोथी होइन भाले हो, पोथी हो पोथी। माछा पाएको छ एउटा मान्छे छ, हेर न यहाँ कतिजना। हेर त यहाँ भान्जीले हेर न माछा देख्यो।
पोथी हो, डिमो भइसक्यो।
पोथी हो।
ए अर्को पनि ढुक्यो।
पनि ढुक्यो गाइस।
देखि ज्याठा हल्ला नगर भनेको, चुप्प लागेर बस भनेको। अब ढुक्छै भनेको, ढुकिहाल्छ फेरि ज्याठा। मुखै लाग्छ कि ज्याठा मेरो।
हेरे हेरे
लु हेर्न ज्याठा, एउटा माछा पनि धर्नु सकेको छैन। कानमा हात ढुका न ज्याठा।
कानमा कान कानमा
धर्नु पनि त सजिलो हुनु पर्यो।
विक्रमलाई धर्नु दिँदैन, विक्रमलाई।
फ्याटाक गर्छ अनि
यत्रो धेरै भिडियो
भनेको रे।
त्यो हिँड्ने कति मजाले।
हेरे हेरे
कानमा कानमा कान टाइट के।
दुइटा भयो नि।
फुस्किँदैन फुस्किँदैन। 2 किलो साइजको आयो।
हेर्ने हेरेर हेरेर
माथि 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 माथि।
एबान एबान।
सब काउन्टिङ, सब बराली माछा सब काउन्टिङ। ए यो पनि इदा माग्ता न भाले जस्तो लाग्यो।
पछि पछि दिमागसँग
पोथी नै हो। ओ ओ ओ हेर माछै माछा। हेर यो सानो छ अघि नैको भन्दा। सानो रहेछ यो अलिकति। पोथी नै हो नि यो। ऊ अर्को वहाँ छ। ऊ ढुकाऊ।
कहाँ उल्टा भयो?
ठिक छ ठिक छ। यो ठुलो छ,
निचेबाट छिर्दैन, उल्टा हुन्छ।
निचेबाट छिर्दैन।
मुख बन्द गर्दा कपडाले त
मुखै खोल्दैन,
निचेबाट हाल त छिर्छ।
निचेबाट कहाँ उल्टा हुन्छ हौ?
तगडा छ नि यो।
ए सानो माछा हाल।
यो चाहिँ 3 किलो पार छ।
ए 3.5 किलो 4 किलो साइजको।
त्यही त, यो 3 किलो पार छ नि।
उठाउ त माथि।
यो 2 किलो, 2 किलो छ।
हाम्रो यहाँको माछा मार्ने टिमहरू हेर न, यहाँबाट हेर त कतिजना छ, गन्ती गर्नु सक्दैन। दौडा माछा मारेको छ मान्छे, हेर न यहाँ हेर्ने अडियन्स यिनीहरू हो चाना बाख्रा माछ पाइदियो एक दिन न।
5 देखा 5।
अब चाहिँ यो पानी पुरा सुकेर खतम हुन्छ होला, बस्दैन होला, किनकि यो परेको पानी हो नि त। हेर्नुपर्छ आज कतिवटा ढुक्ने रहेछ, हेर्दै गर्ने आज दिनभरिमा कति पर्ने रहेछ। ल गाइस, यो चाहिँ 3 नम्बर बराली है।
मैले भनेको नि झापान्छ झापान्छ लगाउन।
यहाँ आएर यो चाहिँ मोटा बराली रहेछ, सानो छ। ओइ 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 खै विक्रम दा, मैले धरेको छुइनँ हौ, अघि पनि धरिनँ, एकबार धरेर हेरौँ त कान।
यता यता धर, यता यता।
यहाँ
मुकामा
ओ खुनै खुन टाँस्यो।
ढुका न, सिधै ढुका, यताबाट ढुका।
यताबाट ढोका।
त्यो त यहाँ
यो चाहिँ भाले रहेछ न के हो?
यस्तो ढोका न।
जाँची छ जाँचा।
थेट मा कसम यत्रो ठुलो किलो ढुकाइदिएको, लेँडभन्दा बेँड ठुलो छ त।
ढोकानु पर्छ कि
रोसी ढुकाउ न रोसी।
उता पनि झाप मारे अरे, यही ठुलो उता
तेरिका रे। उता ठुलो छ त्यो। 3 नम्बर बराली आज पार्टी,
भयङ्कर ठुलो धमाका पार्टी।
अघि यसको भन्दा पनि ठुलो थियो नि।
म आज कानको एक्ला पार्टी खाने। यसको
यसको अघिको यसको भन्दा पनि ठुलो थियो नि।
यो भन्दा ठुलो, यो मोटा हो, मोटा।
अन्डा छ कि छैन हेर्छु। मोटा
त्यो गोल्डन कलरको थियो।
खसी पार्नुपर्छ।
खाँचे गरिदिनु खोइ
मामा त्यो गोल्डन कलरको थियो त्यो त्यसमा।
ब्ल्याक छ सब, यो गोल्डन हो।
खाँचे गर्नुपर्छ ल, खाँचे गर्नुपर्छ यसलाई।
उतातिरको चाहिँ वाइट कलरको थियो।
बरालीले बराली माछै माछा। अब चाहिँ गाइस माछा भाग गर्ने टाइम आएन, टाइम पनि भयो, माछा परेको छैन। 3वटा परेको थियो, 3वटामा चाहिँ एउटा बेचिदियो र यो दडा चाहिँ भाग गर्ने अरे क्या।
पुरा छेत्रा छेत्रा नगर्ने फेरि।
ठुलो ठुलै छ नि फेरि।
के पछि चिप्लेको ज्या। ठिकै ठिकै छ यत्रो।
लाउली पनि उल्टा चलाउँदा।
कत्रो पिस बनाएको यो?
पेट सामने काट, पेट सामने।
अझै उता काट, अझै
यहाँ काट्छु क्या?
फाट्छ यहाँ।
र एकैबार काट्छु।
प्याट्टै फुट्छ नि। के फुट्दैन?
डिम्मा छ र डिम्मा हो कि कलिलो डिम्मा छ।
यसलाई दुई टुक्रा गरेर उयो गर्न। बिचमा किलो हुँदो रहेछ। अनि त्यहाँबाट त्यही हिसाबले यहाँ।
टोटल माछा चाहिँ गाइस 6 किलो जस्तो भयो। अनि 6 7, 7 किलो 8 किलो होइन, सबैजना मिलेर भाग गऱ्यौँ। 6जना मान्छे थियो, 6जनामा फेरि बेडाको भाग दियौँ अलिकति, फेरि जालको पनि होइन। सो भन्नु गयो सबैलाई एक एक छाक पुग्ने गरेर र अलिकति यहाँ पार्दैछ। बाउले बनाउने अरे क्या सबसे स्पेसल बोइलिङ टाइपको त बाउलाई पुरा थाहा छ नि त बनाउनुको लागि। लु माछा पनि ढुक्यो है अब, भराली माछा, यही सिजनको फास्ट माछा। ल एउटा कान त रहेछ, भरे मै खाने हो, कान बहुत मिठो लाग्छ। ल गाइस अब पाक्दै गर्छ है, अब 15-20 मिनट यस्तै गरेर पकाउनु पर्छ। यहाँ हेर न, अघि बनेको माछा बाउले बनाएको, यहाँ हेर न, वाह बलाली कत्रो ठुलो चाहिँ पिस त यत्रो भएछ नि यसको। यो त मिठो रहेछ झन्। सिजनमा आउँछ नि त्यो कस्तो खल्लो खालको हुन्छ नि।
अब के बनाउँछौ?
पिरो आथा।
बहिनी के बनाउँछौ?
हाँचो भाइ।
के बनाउँछिस् भनेको? न त्यही बस्छौ।